नमस्कार, तपाई सम्पूर्णमा हार्दिक स्वागत गर्दछु। अहिले विजय दशमी हाम्रो सङ्घारमा आएको छ। नेपालीहरूको महान पर्व, हाम्रो सांस्कृतिक परम्परागत पर्व दशैंले छपक्कै छोपेको छ। तर विगत भन्दा यसपटक हामी अलि उत्साहित छैनौँ, त्यति धेरै हामीमा त्यति धेरै उमङ्ग छैन। फेरि पनि दशैंलाई आफ्नै ढङ्गले हामीले मनाउनु नै छ। यो नेपालीहरूको महान पर्व हो। संस्कृति परम्परा यसको लामो इतिहास, धार्मिक रूपमा पनि विगतमा जस्तो त्यति धेरै उत्साह र उमङ्गले हामीलाई नडोर्याए पनि, त्यो उत्साह र उमङ्ग नभए पनि हामीले एकअर्कालाई सुस्वास्थ्य, प्रगति, दीर्घायुको कामना दिने यो हाम्रो पुरानो चलन पनि छ। कार्यक्रमको आरम्भमा सम्पूर्ण नेपाली दिदीबहिनी, दाजुभाइ, हाम्रा पाठक, हाम्रा दर्शक, हाम्रा श्रोता सम्पूर्णमा विजय दशमी 2082 को सुखद उपलक्ष्यमा यो पावन अवसरमा सबैमा सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना हामी व्यक्त गर्दछौँ। चौतारी पोस्ट अनलाइनको तर्फबाट, चौतारी पोस्ट अनलाइन टिभीको तर्फबाट, चौतारी मिडिया न्युज नेटवर्क प्रणालीको तर्फबाट। र जे जस्तो भए पनि एकअर्कामा हामी यो शुभकामना आदान प्रदान गर्दै आएका छौँ। र यो शुभकामना आदान प्रदान गर्ने क्रममा पूर्व राजा ज्ञानेन्द्र शाहले विजय दशमीको उपलक्ष्यमा सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइमा शुभकामना व्यक्त गर्नुभएको छ। र यो शुभकामना पत्र अहिले विभिन्न सञ्चार माध्यममा पनि आइसकेको छ। र आज म उहाँले दिनुभएको, पूर्व राजाले दिनुभएको विजय दशमीको शुभकामना यहाँहरू समक्ष वाचन गर्ने अनुमति चाहन्छु। निर्मल निवास, महाराजगञ्ज, काठमाडौँ, नेपाल। पूर्व श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीरविक्रम शाहदेवबाट 2082 विजय दशमीको उपलक्ष्यमा बक्सेको शुभकामना। प्यारा नेपाली दिदीबहिनी तथा दाजुभाइहरू, हामी नेपालीहरूको राष्ट्रिय चाड विजय दशमी शरद ऋतुको प्रारम्भसँगै हाम्रा घर आँगनमा आएको छ। नवदुर्गा भवानीको पूजा आराधनाका साथ परम्परामा शुभेच्छा सद्भाव आदान प्रदान गरिने दशैं पर्वको शुभ अवसरमा नेपालभित्र र बाहिर रहे बसेका सबै नेपालीहरूमा सुख, शान्ति र समृद्धिका निम्ति शुभकामना व्यक्त गर्दछौँ। हाम्रा पूर्वजहरूले नेपालको एकता, अखण्डता, सार्वभौमिकता र सम्प्रभुताको रक्षा गर्न दिएका त्याग र बलिदान नै हाम्रो अस्तित्व, स्वाभिमान र गौरवशाली संस्कृतिको मेरुदण्ड हो। यही आधारमा नेपाल सदा स्वतन्त्र र स्वाभिमानी राष्ट्रका रूपमा उभिएको छ। कुनै परनिर्भरता वा भूराजनैतिक चक्रव्यूहमा नफसी आफ्नो बाटो आफै तय गर्ने सामर्थ्य राख्दै अखण्ड नेपाललाई नवनिर्माण गर्नु परेको छ। हामी सबैको आशा, आकांक्षा र अभिलाषा हाम्रो उत्तरोत्तर विकास नै हो। हाम्रो राज्य पद्धति र गतिशील व्यवस्थापनको प्रबन्ध परिपाटीमा जनमनोभावनाको ख्याल राखेर समय सापेक्ष सुधार गर्दै अघि बढ्नु जरुरी छ। विगतको केही समय यता देश र जनताको सर्वोत्तम हितका खातिर हामीले गहिरो चिन्ता, चासो तथा सङ्लो दृष्टिकोण अघि सार्दै आएका थियौँ। नयाँ पुस्ताको अभिलाषा र इच्छालाई हाम्रो राज्य व्यवस्थाले समेट्नै पर्दछ। विकसित बन्दै गएको आधुनिक प्रविधि र वैज्ञानिक दक्षतालाई हामीले ग्रहण गर्नै पर्दछ। भौतिक विकासलाई अघि बढाउँदै विश्व व्यवस्थामा बदलिँदै आएको राष्ट्रिय समाजको संरचनालाई हामीले अँगाल्नु पर्दछ। युग र काल अनुसार त्यस्ता सबै प्रयत्न गर्दा हामीले हाम्रो आफ्नोपन, पहिचान र मूल्य मान्यताको ख्याल राख्नै पर्दछ। युवा पुस्ता हाम्रा भविष्यका आधार स्तम्भ हुन्। उनीहरूमा निहित देशभक्तिको भावना, ऊर्जा शक्ति र नवीन सोचले मात्र राष्ट्रलाई बलियो, समृद्ध र आत्मनिर्भर बनाउने बाटोमा लैजाने गर्छ। यही समयको माग हो। हाम्रो देशको दर्पणमा हामी हाम्रो अनुहार हेरौँ। बिगार्ने, भत्काउने, जलाउनेतिर नै हाम्रो राजकाज धेरै खटी परे।
अब बिगार्ने होइन, सपार्नेतिर हाम्रा कार्यक्रम अघि बढ्नु पर्दछ। सही सत्य अग्रजहरूको आदर गर्ने, मर्यादा र अनुशासन कायम राख्ने, राष्ट्रलाई माया गर्ने राष्ट्रिय सोच एवं चेत पनि हामीमा हुनै पर्दछ। जे भयो भयो, जे जे नहुनु थियो त्यो सबै भयो। अबको नयाँ पुस्ता आउँदै गरेको नयाँ समय आशा, विश्वास र भरोसाका साथ अघि बढोस्। यतिखेर राष्ट्र चरम विध्वंस र शोकको स्थितिमा छ। त्यसैले पारिवारिक र सांस्कृतिक रूपमा मात्रै यो पर्व मनाउन हामी बाध्य छौँ। हाम्रो आम शुभेच्छा नागरिक समुदायलाई पनि विगतमा चाहिँ हामीबाट बृहत्तर रूपमा टीका जमरा प्रदान नहुने जानकारी गराउँदछौँ। श्री नवदुर्गा भवानीले हामीलाई दिव्य पथतर्फ अग्रसर राखुन्, यही हाम्रो कामना। जय नेपाल। 2082 आश्विन 12 गते पूर्व राजा ज्ञानेन्द्रले यो एउटा भनौँ न पत्र, एउटा विज्ञप्ति, एउटा शुभकामना पत्र मार्फत सम्पूर्ण नेपालीहरूमा पनि शुभकामना व्यक्त गर्नुभएको छ। र उहाँको यो विज्ञप्तिले विगतमा जे भयो भयो, तर हाम्रो आगत भनेको आउने दिनहरू चाहिँ अब हामीले सबै मिलेर नेपाली राष्ट्रियता सबैभन्दा माथि, हाम्रो राष्ट्रिय अखण्डता, हाम्रो सार्वभौमिकता अनि हामी नेपाली बीचको एकतालाई अझ मजबुत बनाउँदै आउने दिनमा देश निर्माणमा हामी लागौँ भन्ने नै यो शुभकामना पत्रको सन्देश छ। र फेरि पनि तपाईँ सम्पूर्णमा विजय दशमीको मङ्गलमय शुभकामना। हस्, धन्यवाद।